आज म म्याङ्गो जाम बनाउन जाँदैछु। मैले यसरी बट्टामा जाम बनाएर राखेँ। यो फ्रिजमा राख्यो भने 6 महिनासम्म खान मिल्छ। त्यसको लागि मैले दुईटा ठुल्ठुलो आँप लिएकी छु। यसलाई म राम्रोसँग धुन्छु र यसको सबै बोक्रा फालेर यसरी यसको पल म चक्कुको सहायताले यसरी सबै निकाल्छु। यो सजिलैसँग यसरी निकाल्न सकिन्छ। त्यसपछि यो सबै निकालिसकेपछि यसलाई मिक्सर जारमा राखेर यो सबैलाई ग्राइन्ड गर्नुपर्छ। यसको यस्तो स्मुथ पेस्ट बन्छ। यता मैले ग्यासमा कराई बसालेकी छु। कराईमा 1 कचौरा चिनी राख्छु। आँप 2 कचौरा छ भने चिनी 1 कचौरा राख्नुपर्छ। यसमा अब थोरै पानी राखेर यो चिनीलाई मेल्ट हुन दिनुपर्छ। यसलाई चलाउँदै चिनी पुरै घोल्ने बेलासम्म चलाउनुपर्छ। अब यो चिनी राम्रोसँग घोलिसकेको छ। यसमा पिसेर राखेको आँपको पेस्टलाई म सबै राखिदिन्छु र यसलाई अब राम्रोसँग मिक्स गर्नुपर्छ। राम्रोसँग चलाउँदै पकाउनुपर्छ। यसलाई धेरै बेर पकाउनु पर्दैन, धेरै मेहनत पनि लाग्दैन। 2-3 मिनट पकायो भने यो रेडी भइहाल्छ। यसमा मैले एउटा कागती निचोरेर राखिदिन्छु। यो कागतीले यो जामलाई लामो समयसम्म राख्दाखेरि बिग्रिन दिँदैन र यसको स्वाद पनि बढाउँछ। अब यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ। यसलाई धेरै बेर पकाउनु हुँदैन। अब यो रेडी भयो कि भएन भनेर हामी टेस्ट गर्नको लागि एउटा प्लेटमा थोरै निकालेर यसलाई एकछिन चिसो हुन दिनुपर्छ। त्यसपछि यसलाई यसरी प्लेट कोल्टाएर हेऱ्यो भने यो बगेन भने यो रेडी भइसक्यो। अब यो रेडी भइसक्यो। यसलाई म अब ग्यास बन्द गरेर एकछिन सेलाउन दिन्छु। त्यसपछि एउटा बट्टामा राखेर म फ्रिजमा राख्छु। यसरी हामी बच्चाहरूलाई घरमै जाम बनाएर दिन सक्छौँ। बच्चाहरू खुसी।